जहाँसम्म अहिले लिपुलेकको कुरा चलेको छ, अघि एउटा मान्छेले मलाई भन्यो तपाईँले चीनमा हुँदाखेरिमा के अरे चीनसँगको त सिमाना सिद्धिया छ, कहीँ पनि छैन भन्नुभएको थियो, अहिले त निस्क्यो नि भनेर। अनि मैले भने तपाईँहरू अलि राम्रोसँग ध्यान दिनुहोस्, कान राम्रोसँग सुन्नुहोस् अनि विचार बनाउनुहोस् भने क्या त्यो मान्छेलाई। मैले के भनेको थिएँ भने चीनसँगको सिमाना चाहिँ सीमाङ्कन गर्दाखेरिमा हाम्रो पश्चिममा एउटा ठाउँ बाँकी छ। त्यो किन बाँकी छ भने उत्तरतिर चीन छ, दक्षिणतिर भारत छ, बिचमा नेपाल छ, जुन अहिले चुचो चुचो भन्ने नाउँ गरेका छन्, त्यो लिम्पियाधुराको पाटो हो। त्यो लिम्पियाधुराको उत्तरपट्टि चीन हो, दक्षिणपट्टि चाहिँ नि भारत हो। त्यसैले दक्षिणपट्टि भारतसँग पनि त्यो सीमाङ्कन हाम्रो बाँकी भयो। त्यसैले भारतले के भन्छ हामीलाई भने 98% चाहिँ नि यो सीमाङ्कन चाहिँ नि भएको छ, प्रोटोकलमा सही गरौँ भन्छ। मै परराष्ट्र मन्त्री भएको बेलामा पनि अहिले काठमाडौँ डिलेमा लेखेर त्यो काठमाडौँ डिलेमा भन्ने किताब पढ्नु भयो होला, त्यसमा चाहिँ नि भारत के चाहन्छ नेपालमा भन्ने एउटा लाइन छ क्या, त्यो पेज 38तिर गएर हेर्नुभयो भने India wants Nepal to keep in the state of control instability, quote and quote. That is the नीति हाम्रो छिमेकीको। पहिले चाहिँ नेहरू हुँदाखेरिमा चाहिँ फरवर्ड पोलिसी भन्ने थियो र सबैलाई छिराउँदै एक्सप्यान्ड गर्दै जाने थियो। अहिले चाहिँ नि कन्ट्रोल इनस्टेबिलिटी चाहिँ उनीहरूको नीति छ नेपालप्रति। त त्यो चाहिँ नि एउटा डिप्लोमेटले लेखेको, त्यही मान्छे आएर प्रोटोकलमा सही गरौँ भनेर मलाई भनेको थियो। मैले भने 2% चाहिँ किन बाँकी राख्ने? लिम्पियाधुराको पनि टुङ्ग्याउँ, सुस्ता महेशपुरको पनि टुङ्ग्याउँ, त्यसपछि प्रोटोकलमा सही गरौँ। अब आज एउटाले मलाई सुनाउँदै थियो, यसपालि प्रधानमन्त्री जाँदा एउटा एजेन्डा चाहिँ त्यही हुन्छ अरे उनीहरू, त्यो 98% चाहिँ जे रेगुलेट गरेको छ त्यो प्रोटोकलमा सही गरौँ भनेर भन्ने रे, त्यसमा प्रेसर गर्न सक्छ भनेर एउटाले भन्दै थियो। प्रेसरमा मुलुकको कसैको प्रेसरमा मुलुकको सोभरेन्टी तपाईँको कम्प्रोमाइजमा जान सक्दैन, यो कुरा हामी सबैले जान्नुपर्छ। त्यसैले यो हिसाबले हामीले हेर्दाखेरिमा चीनले हामीलाई दुःख दिएको छैन। अझ मैले त्यहाँ बस्दाखेरिमा कुरा गरेको कुनै डकुमेन्ट छैन। कुरा गर्दा त के हो भने जुन बेलामा हाम्रो यहाँ निर्वाचित प्रधानमन्त्री हुनुहुन्थ्यो 15 सालको चुनावमा, उहाँ जानुभयो, उहाँ कुराकानी गर्नुभयो, त्यो बेलामा पनि सगरमाथाको कुराहरू धेरै उठाइएको बेला थियो त। अनि चाउएनलाईसँग बसेर कुरा गर्दा केही केही कुरामा रिजर्भेसन छ भन्ने आएपछि माओलाई उहाँहरूले भेट्नुभयो। माओले भेटिसकेपछि माओले चाउएनलाईले भने अरे नेपाल हाम्रो एकदम घनिष्ठ विश्वास गर्ने एउटा मित्र राष्ट्र हो, त्यसैले उहाँहरूको चित्त नदुखाउनु, उहाँहरूको चित्त नदुखाउने गरेर यो सीमाङ्कन चाहिँ तिमीहरूले गर्नुपर्छ भनेर भनेको थियो अरे। त्यो बेलामा हामीले अरू त्यो चाहिँ नि कल्पना गरे जस्तो हुन्छ। त्यो बेलामा यो अहिलेको चाहिँ तपाईँको के अरे एउटा उसमा जान्छौँ नि हामी, अघि भन्यौँ नि तीर्थ मानसरोवर, त्यो मानसरोवरको क्षेत्र पनि त्यतिखेर चाहिँ अब हिन्दू त यतैतिर थिए नि त धर्म मान्नेहरू, उनीहरूको त त्यस्तो पनि भएको थिएन। फेरि भर्खर चाहिँ नि क्रान्तिबाट आएको, अब उहाँ सांस्कृतिक क्रान्ति गर्ने मानसिकता बोकिराखेको बेला थियो। त्यो भए हुनाले त्यो चाहिँ नि यो पाटोलाई चाहिँ यसो गरेर चाहिँ दिन लग्यो भने नेपाल चाहिँ नि यसको चाहिँ दाबी रहन्छ भनेर राम्रो कन्भिन्सिङ हिसाबले गरेको थियो भने माओलाई कुरा गर्दाखेरिमा छोडिदेऊ न त भने भए छोडिदिन्थ्यो भन्ने पनि छ क्या। तर त्यो गइसक्यो, अब त्यसमा हामीले यो कथा जस्तो भइसक्यो, त्यसलाई त्यो भनेर काम लाग्दैन। त एउटा त्यसरी चाहिँ सीमाङ्कन गरेर आजसम्म पनि समस्या नभएको। तर अहिले समस्या कहाँ भयो भन्दा दक्षिण र उत्तरकोले एउटा सिग्नेचर गरे। त्यो सिग्नेचर आज मात्रै होइन, 72मा गरेको थियो। जुन बेलामा यहाँ हामी भैँचालो गएर पीडित पनि थियौँ, त्यही बेलामा दुवैपट्टि चाहिँ नि डिप्लोमेटिक नोट पठाउने बेलाको परराष्ट्र मन्त्री मै हुँ र चिनियाको एउटा प्रतिनिधिमण्डल आउँदाखेरि उनीहरूसँग कुरा गर्ने मान्छे पनि मै हुँ। त त्यतिखेर चाहिँ त्यो भएको थियो। त्यसपछि हामी सरकार, नयाँ सरकार नयाँ संविधान अनुसार आयो, हामी हट्यौँ। अब पछि चाहिँ नि भएका कुराहरू के के भयो त्यो चाहिँ सरकारले जान्ने कुरा भयो। अहिले चाहिँ नि अब दुईवटा मुलुकका चाहिँ नि परराष्ट्र मन्त्रीहरूले चाहिँ एउटा चाहिँ नि एग्रिमेन्टमा सही गर्दाखेरिमा त्यहाँ चाहिँ नि व्यापार गर्ने। अब अहिले के छ भने मुलुकको चाहिँ नेसनल इन्ट्रेस्ट चाहिँ नि सबभन्दा स्ट्रङ भएको छ। त्यो नेसनल इन्ट्रेस्टले के गरेको छ भने तपाईँको चाहिँ नि संसारका ठुला सङ्गठनहरूलाई पनि नियन्त्रण गरेको छ। अझ भन्ने हो भने लिडरसिप र चाहिँ नि अब डाक्टर साहबलाई सोध्नु पर्ला, लिडरसिप र तपाईँको चाहिँ नि कमान्डिजम भन्ने पनि टर्मिनोलोजी अङ्ग्रेजीमा छ। कमान्डिजम चाहिँ अहिले हाबी भएको छ। हरेक पार्टीमा तपाईँले हेर्नुभयो भने ऊ चाहिँ लिडर होइन, ऊ कमान्डर हो। हेर्नुहोस्, लिडर चाहिँ के हुन्छ, लिडरसिपमा के हुन्छ भने ऊ डेमोक्रेटाइजेसनको प्रोसेसमा जान्छ, बढीभन्दा बढी उसका मान्छेहरूलाई कन्भिन्स गर्छ, उसले कम्युनिकेट गर्छ, उसले विचारहरू लैजान्छ, अनि त्यो पद्धति डेमोक्रेटिक पद्धतिलाई उसले प्रमोट गर्छ। तर चाहिँ कमान्डिजममा के हुन्छ, do or die, not to question why.